सङ्घर्षसँग समावेशिएको जीवन र जीवनसँगको युद्ध। Hello and namaste. I'm Sarina and you're watching Words. उसको जीवनमा सङ्घर्ष भन्ने प्राणीको तब आगमन भयो जब एक साँझ उसको घरको घन्टी बज्यो। जन्मदिनको दिन थियो। कोही माया गर्ने मान्छे शुभकामना दिन आएछ भनेर खुसीले दौडिँदै ढोका खोल्न गए। पल्ला घरे छिमेकी भाइ आएर केही नबोली हातमा कालो कमिज र घडी थमाइदियो। अरे जीवन, कसको कमिज ल्याइस्यो? केटाको जस्तो देखिन्छ, फेरि बास्ना भने चिनै चिनेको जस्तो लाग्यो भनेर मुसुक्क मुस्काए। जीवनको आँखामा आँसु देखेर एकछिन मनमा कुरा पनि खेल्न थाल्यो। अब टल्ल परेर बस्छस् कि केही बोल्छस् पनि? कि फेरि यो तिमीहरू दाजुभाइहरूको नौटङ्की हो? म त वाक्क भइसकेँ। जीवन भक्कानिएर रुन थाल्यो र भुइँमा थचक्कै बसेर टाउको समाउन थाल्यो। ओइ, के भयो त भन, तैँले यो कमिज र घडी किन दिएको मलाई? छिटो भन भनेको। जीवनले खुब खुब गर्दै भन्यो, दादा रहनु भएन दिदी, हजुरको मायाले दम तोड्यो, हामीले केही गर्न सकेनौँ। उसको छानाबाट संसार खसेको जस्तो भयो। जीवनको पहिलो माया, निस्वार्थ मायाले यो दुनियाँ छोड्यो भनेको सुन्दा उसलाई विश्वास भएन। आफ्नो जन्मदिन कसरी आफ्नो प्रेमीको मरण दिन हुन सक्छ भनेर खाली खुट्टामा हतारिँदै ऊ आर्यघाट पुगे। आर्यघाटको पुलमा पुग्दा उसले आफ्नो संसार जलेको देखी। आफ्नो मुटुलाई काठको बीचमा आगो लागेको देख्दा उसको मस्तिष्क पड्केको सुन्दा न ऊ चिच्याउन सके, न कराउन सके, न त रुनै सके। घाँटीमा बोली र सास दुवै अड्केको जस्तो भयो। त्यो जलेको शरीर खरानी नहुँदासम्म ऊ टोलाएर बसिराखे र जब खरानी हातले छोए तब उसको भक्कान फुटेर आयो। उसको त्यो पीडाको चिख आर्यघाटको भित्ता भित्तामा गुन्जिन थाल्यो। कलिलो उमेरमा बसेको माया मन र मस्तिष्कमा नमेटिने तरिकाले गाँठिएर बस्दो रहेछ। काल आएपछि सबैजना यो संसार छोडेर जानै पर्छ भनेर बुवा आमाले सम्झाउनु त भयो, तर उसको माया बिते लगतै उसलाई हरेक राति दृष्टिभ्रम अर्थात् हेलुसिनेसन्स हुन थाल्यो। यति हदसम्म कि ऊ भुइँमा पलटी मारेर उसको काल्पनिक आत्मासँग रात दिन बरबराउन थाली। अँध्यारो कोठामा आफ्नो नङ्ग्राले भित्ता कोतार्न थाली। एक रात्रि बाहिर झ्यालबाट हावा चल्दा उसको आकृति देख्न पुगी। होस हवास हराएर हाम फाल्न लाग्दा आमाले च्याप्प समातेर भुइँमा पछारिदिनु भयो। आफ्नो छोरीलाई भित्रभित्र मरेको देखेर बुवा आमाले वातावरण फेरिदिने कि भनेर निधो गर्नुभयो। उसलाई भारत पढ्न पठाउनुभयो। भारत गएर छुट्टै वातावरणमा साथीभाइको बीचमा उसको मानसिक तनाव अलिअलि गर्दै कम हुँदै गयो। उसको मुटुको घाउ राहतको च्यादरमा लपेटिएको चरा जस्तै हुन थाल्यो। त्यो तितो पानीको घुट निल्न मरे तुल्य भए पनि उसले त्यो घटनाले ताकत बनाएर जीवनमा अगाडि बढ्ने निधो गरी। जीवनको बाटोमा खुड्किला भनेको मौसम जस्तै हुने रहेछ। कहिले वर्षायाम जस्तो कालो बादल छाउने त कहिले शिशिर जस्तो फुलै फुलले उज्यालो बनाउने। मानसिक सङ्घर्षको खुड्किलाको एक तल्ला पार गरिसकेपछि उसले विदेश जाने निधो गरी। जीवनमा केही बन्ने प्रण लिएर विदेशको माटोमा खुट्टा टेकी। विदेशमा पनि गुहार माग्ने कोही नभएपछि ढुङ्गा पनि खाना जस्तै चपाउनु पर्ने रहेछ। घरको कान्छी जिन्दगीमा कहिल्यै चुला चौका नगरेकी अर्काको देशमा आएर चिउरामा पानी मिसाएर आफ्नो भोक मेटाउन थाली। कामको नाममा अर्काको घर सफा गर्ने, भाँडा माझ्ने, टोयलेट सफा गर्ने, बच्चा हेरिदिने, ट्रेन स्टेसन्समा फोहोर उठाउने काम गर्न थाली। कतिले धोका दिए, कतिले षड्यन्त्र गरेर खुट्टा तान्न खोजे। बिरामी हुँदा न आश्वासन दिने बोली थियो, न त साथ दिने हात। केवल थियो त आफ्नो भित्रको मनोबल र हिम्मत, जसले गर्दा आज लाखौँ हजारौँ ठक्कर पाउँदा पाउँदै दुःखको ढुङ्गाले रगत छाल भएसम्म पनि आफ्नो खुट्टामा आफैले उभिएर जिन्दगीको रावणसँग लड्न सफल भए। जिन्दगीमा प्रगति भनेको खालि पैसा कमाएर, घर बनाएर, बिहे गरेर, बच्चा जन्माएर हुने होइन। प्रगति भनेको आफ्नो मानसिक यातनालाई मार गिराउनु हो। प्रगति भनेको आफ्नो साथ दिने कोही नहुँदा आफ्नो हात आफै समात्नु हो। प्रगति भनेको दुनियाँले धिक्कार्दा आफूले आफैलाई अडिग बनाउनु हो। दुःखको बाघलाई मनोबल, आत्मविश्वास र मेहनतको स्यालले मार्नु हो प्रगति। जब दिमागले मुटुलाई थाम्न सिक्छ र मुटुले दिमागले भने जस्तै ढुकढुकाउन थाल्छ, जब अरूको आलोचना र घृणाले असर गर्न छोड्छ र आफ्नो अभिलाषा अर्थात् एम्बिसनले कलम चलाउन थाल्छ, जब अरूको कुरा भन्दा आफ्नो मनको कुरा सुन्न थालिन्छ, तब सायद मानसिक पीडामा युद्ध गर्ने ती हरेक मानिसले नवजीवन पाउनेछ। आफूलाई अरूभन्दा कम सोच्नेले आफूमै रमाउन सिक्नेछन्। मानसिक जीवनको साटो हरेक दिन नयाँ जन्मको उत्सव मनाइनेछ। Thank you so much, Stormcrow, for letting me convey my words through the channel. Thank you to all my listeners. I hope you will shower me with all your love and comments. And don't forget to like and subscribe. Till we meet again, stay safe, stay healthy.